आज कति समय लागेको, बाख्रा भोकाइसक्यो होला घरमा। ओ यो कामले नि कहिले नभ्याउने भयो। ओहो बल्छी, टाढै पुगेर आइस कि क्या हो?
के टाढा भन्नु, तल बजारसम्म गएर आएको। अब दसैँ लाग्यो, यसो दसैँलाई मरमसला लिएर आएको।
होइन, तेरो घरमा पनि तरकारीमा मर मसला हाल्ने चलन छ र भने?
बोलेको हेर न, के हामी चाहिँ मरमसला नहाले पानीमा पकाएर खान्छ होला नि त। कुरा हेर्दै एकछिन।
के तालको मान्छे होला, राम्रो कुरा गर्नै नहुने आजकलको मान्छेलाई।
दसैँ आइसक्यो, यो भित्ताहरू नि सब सफा गरेर लिपपोत गर्न पर्ने घर यस्तो फोहोर छ।
दिदी।
ए त आइपुगिस्? अनि मैले भने जति सरसामान सबै ल्याइस् नि?
हे तेरिका, किन नल्याउनु, त्यो झोलाभरि ल्याइरहेको छु त। तिमीले भन्दैन भने पनि मैले एउटा ल्याइरहेको छु 2000 रुपियाँ हालेर।
होइन, दुई दुई हजार रुपियाँ हालेर के चाहिँ सामान ल्याइस् तैँले?
के ल्याइस् फेरि रे? ए म त यो सामान किनेर बाटोबाट खर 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 आउँदै थिएँ, बाटोमा चाहिँ नि टिलिक्क टल्केको गाडी, धुइँ पार्ने मोटरसाइकल, टिभी, के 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 राखेर एउटा चिट्टा कार्यक्रम खोलिरहेको छ के। मैले त झ्यापैसँग लिइदिएँ दिदी।
ल हेर त, दुई दुई हजार रुपियाँ हालेर जब एउटा कागजको खोस्टो पो ल्याएछ त।
कुरा गरे हेर न, कागजको खोस्टो ल्याएछ अरे। यो कागजको खोस्टोको कति इम्पोर्टेन्ट छ भन्ने कुरो तिमीलाई के थाहा? यो भित्र त गाडी छ, मोटरसाइकल, ढुइँ, टिभी हेर्न पाइन्छ 80-90 हजारको। पऱ्यो भने त जिन्दगी बन्यो त दिदी।
बन्यो बन्यो, जिन्दगी बन्यो। खोइले त हेरौँ यो गाडी मोटरसाइकलहरू पनि कहाँ चाहिँ के के लेखे हुँदो रहेछ। बडा दसैँ चिट्ठा कार्यक्रम 2074, चिट्ठा नम्बर 999, 3टा 9 रहेछ। नाम बल्छी धुर्वे हसन्टार, प्रथम पुरस्कार कार।
ढुढुई।
कारै पो पर्ने रहेछ त बल्छी। द्वितीय पुरस्कार मोटरसाइकल,
ढुइक।
स्कुटर भए भए त आफै हाँक्नुहुन्थ्यो। तृतीय पुरस्कार टिभी,
हेर्ने।
चौथो पुरस्कार मोबिल।
हेलो।
चिट्ठा खोल्ने मिति 2074 5 महिना 27 गते। आमै, 5 महिना 27 गते भने त आज हो नि त, आजै रहेछ नि चिट्ठा खोल्ने दिन।
आजै त हो त, एकछिनपछि टिभीमा चट्ट लाएर चाहिँ नि को कोलाई पर्यो, तपाईँलाई यो पर्यो, तपाईँलाई यो पर्यो, प्रथम द्वितीय तृतीय पुरस्कार भनेर देखाउँछ अरे। यहीँ थाहा हुन्छ अरे।
ए ल ल ल।
अहिले हेर्नुपर्छ दिदी, जाऊ।
दसैँले राम्रोसित छोएकै छैन। यो माछा नाइकेलाई चाहिँ कति छिटो किनमेलको हतार भने। अब पहिलोचोटि यसैले किनमेल गरेर ल्यायो, अब यसैसित भए नि बुझ्नु पर्यो नि बजार भाउ यसपालिको के रहेछ भनेर।
हत्तेरिका, यो मौसमको नि केही भर हुँदैन भने भर्खरै पानी पर्छ, भर्खरै घाम लाग्छ।
मलाई त यो मौसम र तेरो अनुहार उस्तै उस्तै लाग्छ कि। तेरो अनुहार पनि घरि डुम्म हुन्छ, घरि उज्यालो हुन्छ, मौसम पनि घरि स्वाङ्ग हुन्छ, घरि के डुम्म हुन्छ, के हो के हो। ल छिटो गर, अहिले भित्र गएर धान पनि लिएर आएर सुकाउनु पर्छ।
घाम लागेको सुकाउनु।
अहिले त लगाइरहेछ।
हेलो मार साहब, म्याडम नमस्ते। अनि दुईजनै पुरै आज त काममा व्यस्त हुनुहुन्छ त।
अनि तँलाई कतिजना व्यस्त हुनु पर्यो त? घरै दुईजना छौ।
अँ त नि, त्यही त
के भन्न आइस ल भन्।
भन्नै आएको भनौँ न। अब एउटा सानो तर एकदम खुसीको कुरा सुनाउन आएको म त हजुरहरूलाई।
ए पहिला पहिला खुसीको खबर सुनाउन दिदी चाहिँ आउँथिन्, अब आजकल बल्छी आउन थालेछ।
के त भने? अनि तेरो खुसीको कुरो चाहिँ के हो ल भन् त।
म त अब कारमा हिँड्ने भयो नि मार्साब।
त्यो रागोले तान्ने भाँडोलाई बैलगाडा भन्छ बाउ, कार भनिँदैन। फुस्क्यो क्या तेरो? अहिलेसम्म कसैले साइकल चढ्न दिएको नि तँलाई, कसले दिन्छ कार चढ्न? कहाँबाट पाउँछस् कार?
कहाँबाट पाउँछस् कार भनेर हुन्छ, खल्तीमा बोकेर हिँडिरहेको छ कार। कुरा गर्नुहुन्छ।
खोल्तिया बोकेको छ अरे।
ए दसैँ चिट्टा कार्यक्रम।
बल्छी धुर्वे प्रथम पुरस्कार कार।
ए 999 चिट्टा नम्बर। अनि झ्यापै पऱ्यो भने चढिन्न, कुरा गर्नुहुन्छ।
जहाँ अब यस्तो चिट्टा त जसले पनि किन्छ नि, त्यही माथि किन्दैमा चिट्टा पर्छ के ग्यारेन्टी छ र भने।
के थाहा परि पो हाल्छ कि। ल अरू कुरो थाहा छैन मार्साब, अहिले एकछिनपछि त्यो चाहिँ नि टिभीमा आउँछ, खोला पर्छ, त्यसको रिजल्ट आउँछ, तपाईँहरू चाहिँ आउनुपर्छ है, तपाईँ आउनुहोस्।
ल ल ल, गाडी पर्छ भनेर आशले हिँडिरहेछ, त्यही पनि एक फेरि हेर्न चाहिँ जानु पर्ला, परि पो हाल्छ कि केटोलाई। तर कहाँ पर्छ, हजारौँले किने हुन्छ नि त्यस्तो चिट्ठा। ल जा,
यत्रो काम छोडी छोडी के को हेर्न जान्छ? काम नपाएर।
होइन अहिले जानु त पर्छ, जा धान लिएर आइज त सुकम।
यसो क्यान्डी क्रस खेलौँ नि त भनौँ भने छैन, यस्तो मोबाइल छ, हेलो भने सक्यो। ओइ के भयो, खुब छटपटाइरहेछस् त,
के भयो रे, टेन्सन भयो नि मान्छेलाई, टेन्सन भयो।
के टेन्सन भयो?
यो मास्टर छैन, मास्टर कहाँ गएको के भन्छ थाहा छ?
के भनौँ?
अब चाहिँ नि कार पढेर चाहिँ घर र कारमा हिँडौँला भने त यस्ता चिट्ठा त हजारौँले किने हुन्छन्, तँलाई पर्छ भन्ने के ग्यारेन्टी रे? ल हो जस्तै नि लाग्यो मलाई, यो कुरो सुनेर पनि खलखल पसिना आयो।
हे तिनीहरूले डाँड गरे हुन् कि?
मलाई अब बोलाउनु सोलाउनु होइन, मलाई टेन्सन, म सुत्छु।
ल ल, टेन्सन नलिकन आरामसँग सुत।
छोरा सरादमै कति हतार भयो यसलाई किलमेल गर्न। हे मार्छ, साँच्चै जाने गरी कसरी तर्साएको?
कहाँ तर्सा हो त काई साहब, बाटो अप्ठ्यारो रहेछ, हाम फाल्नु त परिहाल्यो नि।
अनि नमस्कार, कता हिँड्या कता?
नमस्कार। ए बल्छीले चिट्ठा किनेर छ, अहिले टिभीमा नतिजा आउने अरे हो, त्यही हेर्नलाई बोलाएको थियो, जान लाग्यो काई साहब।
ए भनेपछि त्यो माछा नाइकेले दसैँको सामान मात्र होइन चिट्ठा पनि किनेछ।
हजुर
ठिकै छ, म पनि त्यसकै जान्ला, जाउँ त।
जाउँ जाउँ।
यो करेसा सफा हुन पनि दसैँ नै आउनु पर्ने कि, अरू बेला मेला पातले भ्याउने होइन।
आहा, दर्शन गरे है सम्झिनीज्यू।
ए सम्झिज्यू, दर्शन दर्शन।
सम्झिनीज्यूले सरसफाइ गरेर लिपपोत पारेर चिटिक्क पारेर देखेपछि बल्ल दसैँ आउन जस्तो लाग्यो। हेर्नु न सम्झिनीज्यू, कसलाई के को हतार, कसलाई के को हतार। बल्छी धुर्बेलाई चाहिँ दसैँको मरमसला किन्नको हतार, त्यसले त मरमसला समेत किनेर ल्याइसकेको छ दसैँको। ल हेर्नु त।
ठिकै हो नि त, बल्छीले दसैँको लागि मरमसला ल्याएको, अब भोलि पर्सि महँगो हुन्छ। हामी पनि भोलि सरसामान लिन सदरमुकाम जाने हो कि सम्धिज्यू?
सम्झिनीज्यूले एकदमै ठिक कुरा गर्नुभयो। महँगो मात्रै कहाँ हो र, अलि ढिला भएपछि नपाइने पनि सक्छ। फेरि यो साउजीहरूले अब मन परी मूल्य राख्छन् रे, फेरि सामान पनि कुइया मुइया बेच्छन् रे। यसपालि चाहिँ के कस्तो गरेर छ त्यो बल्छी धुर्बेसँग बुझ्छु र अनि भोलि सँगै एकछिन सदरमुकाम झरौँला नि त। हुन्न सम्झिनीज्यू? म बल्छी धुर्बे कहाँ जान्छु त। दर्शन सम्झिनीज्यू।
दर्शन।
घरमै त होला नि यो।
अब दसैँ भित्राइसके मान्छे घरमै त होला नि मास्टर।
बल्छी, बल्छी,
ढोका खुल्लै छ, मान्छे बोल्दैन त।
बल्छी, बल्छी,
बल्छी, ए बल्छी, ल सन्चो भएन क्या?
बल्छी,
दिउँसै सुतेर पो बसिएर छ। बल्छी बाबु, बाबु सन्चो भएन के हो तँलाई? कोला कोला होइन, के खाने भूत लाग्यो क्या हो तँलाई?
क्षमा गर्नुहोस् बा, मेरो बानी यस्तै छ कि निन्द्रामा चलाउनै हुँदैन।
ल ल मोरा भइहाल्यो, यस्तो बानी राम्रो होइन, छोड। अनि मोरा तँ त बजारमा गएर दसैँको किनमेल पनि गरिसकिस् रे, अनि बजार भाउ के कस्तो रहेछ त?
बजार भाउ अहिलेसम्म ठिकै छ दारी बा, अब ढिला गऱ्यो भने चाहिँ फेरि बढ्छ होला। अब चाहिँ फेरि बजारमा चापाचाप हुन थालिसक्यो।
ए त्यसो भए त भोलि नै जानु पर्ला बजार। अनि ए बल्छी, मास्टर साहबले भने तैँले त चिट्ठा पनि किनेर ल्याएको छस् रे, कहिले खोल्ने हो नि?
कहिले कहिले आजै हो नि दारी बा। घडी छ, मोबाइल छ मेरो, कहाँ छ कुन?
दुई बजेछ, दुई।
ल ठ्याक्कै अहिले खुल्ने हो नि, आउनुहोस्, आएर बस्नु, आउनु।
ए ल ल आऊ बस।
हेरौँ हेरौँ, अहिले नै हो।
यहाँ बस्नु, म टिभी खोल्छु म।
ए तेरिका, हो त, यसको नतिजा आउने पनि ठ्याक्कै।
ल ल खोलिहालौँ त, खोलिहालौँ।
हेर्नु है,
टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई हामी दुईको
ए सुरु नै भइसकेछ।
अनि
तर्फबाट नमस्ते।
ए यही कार्यक्रम हो तेरो?
यसमै हो देखाउँदैछ नि।
अब तपाईहरुको प्रतीक्षाको घडी सकिसकेको छ। अब हामी बडा दशैं विशेष चिट्ठा कार्यक्रम खोल्न जाँदैछौँ।
र सबैभन्दा पहिले चौथो पुरस्कार खोल्न जाँदैछौँ। कृष्ण निकाल्नुहोला।
पक्कै पनि चौथो पुरस्कारको चिट्ठा मेरो हातमा परिसकेको छ, तपाईहरु हेर्दै गर्नुहोला। र यो चिट्ठा नम्बर छ 334। उहाँको नाम रहेको छ लेखान्त भुसाल।
ओ लेखान्त भुसालजी, तपाईँले पाउनु भएको छ चौथो पुरस्कार। चाँडोभन्दा चाँडो यो कुपनको अधाकटी लिएर हाम्रो अफिसमा आउनुहोला।
र हामी तेस्रो पुरस्कार निकाल्न जाँदैछौँ।
र यो चिट्ठा नम्बर रहेको छ 9
9 9 9 मेरो 9 9 9 हो क्या? 9
5 2। उहाँको नाम रहेको छ मधु आचार्य।
परेन।
मधु आचार्यजीलाई पनि एकदमै बधाई छ, उहाँले पनि अर्धकटी लिएर चाँडोभन्दा चाँडो हाम्रो अफिसमा आउनुहोला।
एउटा मात्रै नम्बर मिलेर भयो त।
र फेरि पनि हामी दोस्रो पुरस्कारको कुपन निकाल्न गइरहेको छौँ, निकाल्नुहोस्।
पक्कै पनि मेरो हातमा परिसकेको छ र दोस्रो पुरस्कारको चिट्ठा नम्बर रहेको छ 9
9
9
अर्को पनि 9 9
बस न, बस, पहिला बस।
6। र उहाँको नाम रहेको छ विजय उराव।
पहिले फुर्किन्छ अनिखेरि
त्यसै उफ्रेर हुन्छ।
तपाईहरुको प्रतीक्षाको घडी समाप्त हुन लागिसकेको छ र तपाईहरुको मन एकदमै ढुक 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 भइरहेको छ होला प्रथम पुरस्कारको लागि। कृष्णजी, तपाई चिठा निकाल्नु होला, मलाई त एकदम एक्साइटेड भइरहेको छु।
पक्कै पनि।
आइपो सकेछ कार्यक्रम त।
अघि नै आइसक्यो नि।
आएन त, सकिन लागिसक्यो।
र हामी चिट्ठा नम्बर हेर्न गइरहेका छौँ र चिट्ठा नम्बर रहेको छ 9।
आयो, 9 आयो।
9।
र अर्को अङ्क पनि 9 नै रहेको छ।
अन्तिम, अन्तिम।
र यो चिट्ठा नम्बरमा एउटा अङ्क मात्र बाँकी छ। तपाईहरुको मुटु ढुक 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 पनि भइरहेको होला। र अर्को अङ्क पनि रहेको छ 9। 9 9 9 नम्बरका विजेता आजका भाग्यशालीको नाम छ श्री बल्छी धुर्वे।
बल्छी धुर्वेज्यू, हजुरलाई एकदमै बधाई छ हाम्रो तर्फबाट। तपाईँले पाउनु भएको छ बम्पर उपहारमा कार। र तपाईँ जतिभन्दा चाँडोभन्दा चाँडो चिट्ठाको नम्बर लिएर हाम्रो अफिसमा आउनुहोला।
दिदी
ल
होइन, यो कति उफ्रेको बाउ? पक्का परेकै होइन त, तेरै नम्बर होइन त यो
ल बधाई छ है,
अनि 9 9 9 भने होइन?
परेको? पक्का होइन त?
ल बधाई छ।
ल हेर,
बल्छीको चाहिँ खपर चाहिँ लेखेरै ल्याएको होला।
ए बाउ, ए बाउ, यो कारमा कहिले कहिले हामीलाई पनि चढाएर लिएर हिँड्नुपर्छ है बाउ।
भइहाल्छ नि त्यो त।
ए बल्छी, अब यहाँ खुसी भएर मात्रै बस्ने कि कार लिन जाने?
हजुर ओ कार लिन जानु पर्यो मार्छ। दिदी, त्यो मेरो त्यो आस्कोटको त्यो खल्तीमा मैले चिट्ठा राखेको थिएँ, ल्याउ त ल्याउ त ल्याउ त त्यो ल्याउ त।
आस्कोट यता कता आयो?
ला हो र बल्छी, तेरो त्यो आस्कोट त मैले धोइवरी यी सुकी पनि सक्यो, बर्बाद भइगयो नि। कता छ ल हेर त, त्यो चिठाको अर्धकट्टी यही होला, यी डल्लो परेछ।
बाबु धुर्वे।
ए भनेपछि बल्छीलाई चिट्टामा गाडी पर्यो।
उसो भए त केटो अब सर गाडीमा हिँड्ने भयो होइन त काई साहब?
हिँड्न त हिँड्थ्यो नि बिचरा कारमा सरर, तर के गर्नु घिराउले दिचैले लुगा धुँदाखेरि चिट्ठाको हतकट्टी साबुनलाई धोइछ, यत्रो डल्लो पारिदिन्छ।
ला हो र काई साहब, हुन नलेखे त्यसको भाग्यमै नलेखेपछि कसको के लाग्छ र?
हुन त खोलामा माछा मार्दै हिँड्नेलाई के को गाडी पर्थ्यो भने?
त्यसै त भन्नु पर्यो नि।
ए तेरिका धक्का लिएर
किन झुक्रेर बस्या त? भात खाँदैन?
तिमी नै खाऊ भात, म किन खानु पर्यो? कहिले धुन नपर्ने यो आस्कोट आज चाहिँ तिमीलाई किन धुन परेको? तीमाथि धुने बेलामा यसो खल्तीमा केही छ कि भनेर हेर्न पर्दैन? हेर त, त्यत्रो कार परेको गएन अब। तिम्रो त म त मुखमा हेर्न पनि मन छैन।
हेर त कस्तो रिसाएर गयो। हुन त अब परिसक्या कार पनि यी गइगयो। के गर्नु, गल्ती आफ्नै हो। खल्तीमा यसो केही छ कि हेरेर लुगा धुनु पर्थ्यो। के आबी त्यो चिठाको अर्धकट्टी होइन जस्तो पो छ त, लेखे पो छ। ए जम्मा विवरण, ए यो त चिठाको अर्धकट्टी होइन रहेछ, यो त बिल पो रहेछ। त्यो अर्धकट्टी चाहिँ कहाँ होला, खोज्न पर्यो।
रहेछ त। साँच्ची त्यो बल्छीको आसकोटमा राखेको यो चिट्ठा यहाँ चाहिँ कसरी खस्यो होला त? ल हेर, ठस ठस्ती गनाइरहेछ पसिनाले। हे तेरिका, धोइदिन पर्यो। ए त्यति बेर पो खस्या रहेछ यो चिट्ठा त। यतिखेर बल्छी चाहिँ कहाँ होला त?
अब कसै गर्दा पनि मन बुझ्दैन।
हेलो,
म त्यो बल्छी धुर्वे के बल्छी धुर्वे कार पर्ने मान्छे। मेरो नागरिकता छ हजुर, नागरिकता लिएर आएर हुन्छ?
ए नागरिकताले मात्र त हुँदैन नि त हजुर, त्यो चिट्ठाको अर्धकटी त अनिवार्य छ, त्यो पनि लिएर आउनु होला।
ए हुन्छ हुन्छ, हस्, म खोजेर आउँला।
ओके।
अर्धकटी नभए हुन्न रे। ठुक्क।
त्यो रिसायो भने कहाँ जान्छ मलाई थाहा छँदैछ नि।
बोका मुखा कुबिन्डो नअटिया भने यही हो। केटाले चिट्ठामा कार पाउने भयो, अब रमाइलो हुने भयो। हामी सबको चाहिँ दसैँ तिहार भने त कहाँ र? अब दिदी चाहिँले अहिलेसम्म धुन नपरेको इस्टोकोट धोइदिन्छ र त्यो चिट्टाको अधकट्टी त डल्लो डल्लो बनाइदिन्थ्यो, अनि कहाँ र चढ्नु कार?
त्यही त, बिचरा उहाँ हामीलाई त पढ्नुभन्दा अगाडि नै सुनाउन आइरहेको थियो। बिचराको भाग्यमा रहन्छ त के गर्नु।
टेन्सन लिएर बसिरह होला, एक फेरि भेट्न जानुपर्छ क्या हो?
हो, एकचोटि बोलाउँ त्यसलाई।
जाउँ त, भेट्न जाउँ त, एक फेरि। ल जाउँ त, एक फेरि चाहिँ भेट्नु पर्ने भयो।
नानी जाने होइन?
होइन हजुरहरू गइसुन।
ओइ बल्छी, मलाई थाहा थियो कि तँ यी हुन्छस् भनेर। अर्धकट्टी भेट्यो नि।
हो र? कहाँ रहेछ दिदी?
ती घरभित्र झर्याएर छ नि, तेरो त्यो आसकोटा धोइएको त बिल रहेछ।
हो र? खोइ खोइ, त्यो ल्याउ त, कम्पनीमा फोन गरेर अहिले लिन गइहाल्नुपर्छ। अर्धकटी ल्याउ, अर्धकटी।
बगा यहाँ खल्तीमा छ। ओइ छैन त। ला कहाँ चाहिँ खस्यो होला?
कहीँ गएको छैन, ये यहीँ छ। चिट्ठा नम्बर 999, नाम बल्छी धुर्वे।
बजियाले यहाँ खसालेछ, उहाँ कति पिर गरिरह होला। ल्याउनुहोस्, दिइदिनु पर्छ।
कहाँ दिने दारी बा? अब यो चिट्ठाको अफिसमा गइन्छ, गाडीको सट्टा पैसाले भनिन्छ। 30 लाख आधी तपाईँलाई आधी मलाई। सहमति कि असहमति?
सहमति सहमति। 30 लाखको 15 लाख सहमति। ल
15 लाख आएपछि ब्लेड किनेर दारी काट्ने, दारी धेरै भयो।
कहाँ चाहिँ खस्यो होला त फेरि? यतैतिर आइथिएँ, कुद्दै कुद्दै आइथिएँ। आउनु त नरिसा नि त्यसरी, खालि आँखा तर्छ।
हेलो नमस्ते, जलबिरे चिट्ठा कार्यक्रमबाट बोल्दैछु।
यो चिट्ठाको अफिस होइन?
अँ हो हो,
हामी त प्रथम पुरस्कार पर्ने चिट्ठा नम्बर 999 वाला हो। यो चिट्ठा लिएर आउनु लागेको हजुर हामी त्यहाँ।
हुन्छ हजुर हुन्छ। तपाईँहरूले प्रथम पुरस्कार पाउनु भएकोमा त एकदमै बधाई छ, तपाईँहरू राम्रो तले आउन सक्नुहुन्छ।
हजुर हजुर।
अनि सुन्नुहोस् त, तपाईँहरू पुरस्कार लिन आउँदा त्यो चिट्ठाको अर्धकटी र नागरिकता लिएर आउनुहोला, अनिवार्य छ।
नागरिकता हजुर?
अँ हजुर।
यो नागरिकता नल्याए हुन्न हजुर?
अँ मिल्दैन नि हजुर, नागरिकता बिना त पुरस्कार दिनै मिल्दैन।
ए हस् हस्, ल ल हामी लिएर आउँछौँ हजुर। हत्तेरिका, समस्या पो आयो त दारी भा। अब हामी गए पनि जो गए पनि हुन्छ हुन्छ, नागरिकता लिएर जानु पर्यो कि? नागरिकतामा त बल्छी धुर्वे र यो नाम मिल्नु पर्यो नि त। नागरिकता लगेपछि हुन्थ्यो, नागरिकता चाहिँ कसरी उम्काउनु त बल्छीको?
यति सानो कुरामा त्यति ठुलो चिन्ता नगर्नु न मास्टर साहब। के गर्ने भने आज बेलुका बल्छी धुर्वेका बास बस्ने गरी जाने। जब त्यो निदाउँछ नि, निदाएपछि त्यसको नागरिकता
बल्छीको नागरिकता लिएर राम्रो आइडिया हो। ल दारी जाउँ, गइहाल।
बल्छी कस्तो निराश भइरहेको क्या त? उठ न अलिकति भात खा।
खान्न म, केही खान मन पनि छैन।
अब नहुनु भइ त गयो, चिन्ता गरेर भात नखाएर हुन्छ त? कस्तो केटो होला, कसरी सम्झ।
बल्छी
को आयो फेरि?
बाबु बल्छी,
जा गर ढोका खोल्दे।
को
हामी
दारीबा है क्या?
हो त्यस्तो लाग्यो।
दारीबा हो?
हो ढोका खोल न बाबु एकचोटि।
त्यो चुकुल्ला छैन धकाल्नु त।
नारीबा मात्रै होइन, मास्टर पनि आएको।
ए के हो
बाबु ठिक छ नानी।
बस बस।
अनि बाबु के छ त बाबु? तैँले त धेरै चिन्ता गरेका छस् भनेर हामी त बोलाउन आएको।
यसो सम्झाउन, अब टेन्सन नलिई भन्न लागेको।
चिन्ता नगर बाबु, हेर
टेन्सन भयो भने म खा पनि छैन, खान खुट्नु केही छैन।
अब यस्तै हो बाबु, हेर अब भाग्यमा नलेखेका कुरो यस्तो हो, ललाटमा नलेखा भन्छन् नि।
त्यही त, त्यही त
चिन्ता नली, छोरो मान्छेको भाग्य फेरि फेरि पनि आउँछ।
आउँछ
अहिले नपरेर के भयो त होइन?
कुन्नी।
अब अहिले नपरेर के भयो त, फेरि फेरि पनि पर्न सक्छ।
त्यही त
चिन्ता नगर कि। खाना खाइस्?
अनि तपाईँहरू चाहिँ
त्यही तँलाई नै बोलाउँ भनेर।
सम्झाउन आएको। रातभरिमा टेन्सन लिन्छस् भनेर हामी आज तँसँगै बस्छौँ, तँसँगै सुत्छौँ।
ए
टेन्सन तँलाई चाहिँ अब भए बोल्ने मान्छे भएपछि अलिकति आड हुन्छ नि।
त्यस्तो त केही भएको छैन, ठिकै छ। तै पनि दिदी तिमी चाहिँ उता त्यो भान्सामा एउटा भुइँमा ओछ्याना हालेर सुत, मास्याप र दारीबानी यहीँ सुत्ने भन्नुभयो।
ल ल भुइँमा सुत्न पर्ने भयो नि त।
ठिकै छ ल,
बिस्तारा छ होइन त, पुग्छ नि।
यहीँ सुत्नु नि, यसमा जानु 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 जानु।
ल ल ल ल ल ए यता ल, टेन्सन नलि। अब केही यताउता पिर पऱ्यो भने भन्न, हामी यहीँ छौँ। गफ गरेर सुतौँ, निन्द्रा लागेन भने नि भन्। यो सिरानी मुनि अप्ठ्यारो छ कि दाजुभाइ, हेर्नुहोस् त केही ए रहेनछ, केही डर्ने कुरा छ कि भनेको।
यस्तो रहन्छ रहन्छ बाबु, निदा बाबु निदा, यस्तो पिर परे बेला अलिक बढी निन्द्रा लाग्छ।
ल ल, धेरै नबोल्नु, धेरै नबोल्नु अब।
ल ल म रातिमा बरबर आउँछु नि फेरि कहिलेकाहीँ।
ल ल ल ल, सुत सुत, सबै सुत।
ल हेर, यो त उठेकै रहन्छ। मास्टर र दारीबा अघि नै उठेर कहाँ पुगिसक्यो, ऊ सुत्या सुतेछ। बल्छी उठ न, कस्तो तर्साउँछ के जहिले नि, डाँडामाथि घाम आइसक्यो, उठ। मान्छे उठेर कहाँ पुगिसक्यो। ल हेर, सुत्या ओछ्यान पनि भत्ताबुङ्ग छोडेर हिँडेछन्। एउटा सिरक त मिलाउन सकिन्छ नि।
मार्था, अनुहार हेर्दा टिट लाग्छ, बेहोरा हेर्दा रिस लाग्छ भने यही हो।
त्यही त,
यति नागरिकता लिन जाँदाखेरि कति गाह्रो भएको त। अनि बजियाको निन्द्रा त त्यो कुकुरको जस्तो पो रहेछ, रातभरि बिउज्या बिउज्दै गर्दो रहेछ।
त्यही त भने कति बिउज्या भने जे भए पनि हाम्रो मिसन सफल हो। ल ल दाइ, अब चाहिँ नागरिकता लिएर गएर ठ्याक्क त्यो अर्धा कट्टी लिएर गएर पैसा चिरिप्प लिएर आउने। 15 लाख तपाईँलाई, 15 लाख मलाई। अझ मिल्यो भने जग्गा पनि उतै बैना हानिदिए पनि हुन्छ, किन बोकेर आउनु पैसा होइन?
त्यही त। ए यसलाई सँगै राख्नुहोस्, त्यो चिठाको त्यो पुर्जी र यो सँगै राख्नुहोस्।
ए सँगै लिएर जा।
के गरे यार, नजिस्किनु न।
तेरि कहाँ जिस्किनु भने? ल चिठा अर्धा कट्टी यहीँ थियो त, यहीँ राखेर गएको मैले।
हे अनि खोइ त
तपाईँलाई दिएँ क्या मैले?
मलाई कहाँ दिनु, खल्ती न सल्ती मैले कहाँ राख्छु र? नजिस्किनु न हे तेरिका।
जिस्के छैन भने हेत्तेरिका। अब त्यहीँ झरो राति सुत्दाखेरि अब त बल्छीको हातमा परिसक्यो होला चिट्ठा।
अब के हो यस्तै? आमै नि त बल्छी, यहाँ हेर त, ए चिट्ठाको अर्धकट्टी। अनि
ल कहाँबाट आयो?
मैले बाटोमा खसालेको थिएँ, ओछ्याना पो भेटिन्छ त।
राम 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 दिदी, यो राजु मास्टर र दारीबा सुतिया खाटबाट यो कसरी भेट्यो त?
तिनीहरूकै काम हो नि, नत्र बाटोमा खसेको कुरा यहाँ भेटिन्छ? कति ढाडेर छन् हेर त।
त्यही त है।
ल अब यो भेटिहाल्यो, खुरुक्क नागरिकता लिएर जा।
नागरिकता चाहिँ कहाँ छ के बरु?
राख्ने गरे यो टिभी मुनि हो, यी त होला नि। आच्छा ला बल्छी, नागरिकता त छैन त।
ठुक्क नागरिकता हाम्रो हातमा छ, अर्धकट्टी बल्छीकोमै पुग्यो। अब के गर्नु यो नागरिकताको? ए फाल्नु क्या बरु दारी भाइ।
तेरि फाल्ने सिवा तपाईँको जिम्मामा केही आउने नै रहन्छ। अब त्यो चिठाको अधकट्टी पनि फालिदिनु भयो, अब नागरिकता पनि फालिदिने रे। नागरिकता बनाउनु कम्ती गाह्रो छ, फाल्नै पऱ्यो भने उसकै आँगनमा लगेर फालौँला नि।
आँगनमा किन फाल्नु, भिरतिर लिएर गएर फाल्नु नि। लाइक चोर डाका हो। मलाई हिजो बेलुका हाम्रोमा सुत्न आउँदैमा शङ्का लागिरहेको थियो, किन मलाई त्यो निन्द्रामा खतराङ खुत्रुङ गरेको थियो कि।
त्यतिखेर त मुसाले होला नि पछि क्या।
होला नि मुसाले अझै
खास त मैले दिउँ नागरिकता भने हो क्या दारी बाले पनि होइन, म आफैले।
नगर्नु नि तपाईँ।
कहीँ नभएको फटाहरू अचम्म छ। दिदी हेलो, कहाँ हो?
ए यी छ नि पाइयो, कहाँ रहेछ कहाँ?
ए नागरिकता मेरो। अनि कहाँ हुनुहुन्थ्यो हिजो चाहिँ राजु मास्टर र दारीबा सुत्न आएको थियो नि, राति चाहिँ झिकेर लिएर गएछ।
अँ हेर त कस्ता फटाहरू, अनि त्यो अधकट्टी होइ त।
ए यहाँ छ,
ल अब दुईटै यो पनि भइहाल्यो, नागरिकता पनि भइहाल्यो। ल अब त्यसो भए लिएर आइज त।
लिएर गाडी।
कहाँ?
अब म गाडीमा झुन्नुन्न है त।
ल ल
लाएँ दिदी म।
भित्र जा, राम्ररी गएस्।
ल ल ल,
Best of luck.
नमस्ते हजुर।
नमस्ते, के कामले आउनुभयो होला हजुर?
यो अस्ति त्यो तपाईँहरूको एउटा चिट्ठा कार्यक्रम थियो नि दसैँको, हो त्यसको चाहिँ नि प्रथम पुरस्कार पर्ने मान्छे मै हो क्या हजुर।
हजुर,
यी बल्छी ध्रुवे, यो चाहिँ नि नागरिकता, यो चाहिँ नि चिट्ठाको अर्धकट्टी। लो त हजुर, त्यो गाडी चाहिँ दिइहाल्नु होला, म चाहिँ भैँया चढेर जानु पर्यो।
अब घुइँ चढेर जान त हुन्थ्यो नि हजुर, तर के गर्नु अब हजुर 7 दिनमा आउनु पर्ने 9 दिन भइसक्यो। यो चिट्ठा कार्यक्रमको त म्याच सकिसक्यो हजुर।
म्याच सकियो।
जे गरे नि सुख छैन ए मेरी बासै,